आइपिओमा जानुपर्छ भनेर सल्लाह सुझाव आएको छ कि छैन? त्यो जान अहिलेको नेपालको परिस्थितिले सम्भव छ कि छैन?
यो संरचनालाई परिवर्तन गर्नुपर्छ, कम्पनी मोडलमा जानुपर्छ।
कुनै राजनीतिक पार्टीको झन्डा बोकेको भरमा त्यसले नियुक्ति पाउँथ्यो र दुग्ध विकास संस्थानको अध्यक्ष हुन्थ्यो। तपाईँ सहसचिव हुनुहुन्छ, अहिले यसको जिम्मेवारीमा पनि हुनुहुन्छ। विगतमा कसले के गर्यो भन्दाखेरि पनि यहाँ यो लेभलमा आएपछि चाहिँ राम्रो भयो भनेर नतिजा दिनुपर्ने अवस्था छ, नत्र त त्यो झन्डा बोक्ने र सरकारी शपथ खाएको मान्छेमा के फरक भयो भनेर भन्छन्, कमेन्ट गर्नेहरूले नै भन्नुहुन्छ। यहाँ के योजना बनाउनु भएको छ?
डिडिसीको भुक्तान कति थियो भन्दा हामीले सुनेका थियौँ, अरबको अङ्कमा पनि हामीले सुन्यौँ। त्यो भोल्युम चाहिँ, त्यो दिने भोल्युम चाहिँ अहिले हामीले 50-60को अङ्कमा झार्यौँ, 40मा झार्न सकेका छौँ भनेपछि त्यो सुधार भएको हो नि त एउटा।
नाफाइमै दुध किन्छ डिडिसीले, त्यही लेभलमा अरू सहकारीहरूले दुध किन्छन् अथवा निजी डेरी उद्योगहरूले दुध किन्छन्।
हजुर।
उनीहरू सधैँ नाफामै छन्, शाखा खोल्छन्, कम्पनी बढाउँछन्, सेयर बढाउँछन्। डिडिसी किन घाटा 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 हुन्छ?
दुध चाहिँ किनिएको छ, दुध पदार्थ पनि बजारमा बेचिए, कतिपय पाइए छैन, घाटा खाएर पनि बेचेको छैन भने किन आउँछ भन्दाखेरि त्यसमा भनेको उत्पादन खर्च, त्यो भनेको चाहिँ के हो भने किनेको दुधलाई प्रसङ्ग गरेर उत्पादन खर्च चाहिँ त्यहाँ बढी छ।
अनि घाटा खाएर बेचे छैन। कानुनी रूपमै तपाईँहरूलाई काम गर्न अहिलेको सन्दर्भमा अप्ठ्यारो हो। जस्तो अहिले अनावश्यक कर्मचारी छ भने त्यो कटौती गर्न तपाईँहरूलाई केले रोक्यो? तपाईँहरूलाई बिक्री केन्द्र थप्नलाई केले रोक्यो?
यो संस्था कस्तो छ भने सरकारी स्वामित्व छ, काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ, जस्तो पनि गरिन्छ भनेर चल्नेवाला छैन, चलाउन हुँदैन। निजी डेरीको दुध बिक्री गर्दा बढी नाफा हुन्छ, मलाई बढी मार्जिन दिनुहुन्छ, बढी नाफा हुन्छ, डिडिसीको बेच्दा कम नाफा हुन्छ, सकेसम्म अर्को बेच्दिन पाए हुन्छ भन्ने पनि सुनिन्छ।
हजुर, त्यो त तपाईँहरूले जिम्मा दिनुभएको ठेकदार छ नि, दुधको नि ठेक्का लाग्दो रहेछ वितरण गर्ने, त्यहीँबाट कमजोरी हुन्छ भन्ने छ।
हजुर, हो हो हो, वितरण गर्ने ठाउँ हो,
त्यसलाई नीतिगत रूपमा तपाईँहरूले सुधार गर्न सक्नुहुन्न।
हो हो,
उसले डिडिसीको नाम बेच्छ तर दुध चाहिँ अरूको बेच्छ।
त्यही भएर अहिले हामीले भनेको के हो भने जस्तो उसले चाहिँ 80,000 बेच्छु लिटर प्रतिदिन बेच्छु भने त उसले 80,000 बेच्न पऱ्यो नि त। हो, त्यो काम हामी लागेका हौँ।
चितवनमा त कुराकानी गर्ने हो भने मही उत्पादन गरेर कोक र फेन्टासँग प्रतिस्पर्धा गरिरहेछन् त्यहाँको सहकारीहरूले। यिनीहरूलाई पनि बचाइराख्ने गरेर डिडिसीले आफ्नो मार्केट तयार गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँहरूको नीतिमा चाहिँ के छ? प्रविधिमा पनि आजको मितिको डिडिसी कमजोर हो, जनशक्तिको हिसाबमा पनि त्यो दक्ष जनशक्ति नहुनु आफ्नो चुनौती अथवा कमजोरी ठानिरहेको हो,
प्रविधि हामीले अहिले पछिल्लो प्रविधि अवलम्बन गर्नु छ, आधुनिक प्रविधि गर्नु छ, जस्तो निजीले थालेका छन् र हामीले चाहिँ पछिल्लो प्रविधि लगाउनु छ।
जुन चाहिँ अरू निजी डेरीहरूले गरिसकेका छन्। मिसिन भित्राउँला, प्रविधि भित्राउँला, यसलाई विविधीकरण गर्ने दक्ष जनशक्ति भित्राउँला, तर उत्पादन गर्ने मान्छे चाहिँ कहाँबाट भित्राउने होला? प्रधानमन्त्रीको पोस्टपछि चाहिँ यसको व्यापारै भ्वात्तै बढ्यो, स्टकै सकियो। त्यो सत्य के रहेछ त्यहाँबाट यो कुराकानी सुरु गरौँ।
डिडिसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डिडिसी दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।
डाक्टर साहब, स्वागत छ तपाईँलाई पडकास्टमा।
हस्, धन्यवाद।
यो हाम्रो यता टेबलमा पनि आज यो चिज, एक चिज होइन, म यो हजुरलाई लिन आग्रह गरेँ।
हजुर, एकदम म त एकदम रमाउँछु नि।
हामीले पोडकास्ट अनएयर गऱ्यौँ, त्यसपछि बालेन शाहको एउटा पोस्ट आयो सामाजिक सञ्जालमा, एक चिजकै फोटो र क्याप्सनसहित। त्यसपछि सामाजिक सञ्जालमा चाहिँ यसको धेरै चर्चा भयो, खोजी भयो, के रहेछ भनेर सर्च गर्ने मान्छेहरू पनि धेरै भेटिए। हाम्रो पहिलो एपिसोडमा कमेन्ट गर्न, म्यासेज गर्न आउनेहरूले पनि के लेख्नु भएको थियो भने बालेनको पोस्ट देखिसकेपछि म यो भिडियो हेर्न आएको है भनेर भन्नुभएको थियो। त्यसपछि बजारमा दुई तिन खाले कुराहरू आए। प्रधानमन्त्रीको पोस्टपछि चाहिँ यसको व्यापारै भ्वात्तै बढ्यो, स्टकै सकियो। त्यो सत्य के रहेछ त्यहाँबाट यो कुराकानी सुरु गरौँ जस्तो लाग्यो।
हो, हजुरले जे सुन्नुभयो नि, मान्छे चिज भन्थे, खान्थे खान्थेनन् थाहा थिएन, खानेले त खान्थे, त्यो सबैले त्यो चिज खाउँ खाउँ पनि भयो। र अहिले बजारमा चाहिँ जस्तो स्टक राखेको थियो, स्टक सकियो, नयाँ स्टक माग भयो। अहिले जस्तो हाम्रो डिडिसीले पनि उहाँले चाहिँ भन्दा चाहिँ हामीले त सप्लाई गर्नु पऱ्यो, हिजो चाहिँ भइरहेको चिज चाहिँ कहिले सप्लाई गरौँ भन्ने अवस्था थियो। यसले के देखाउँछ भने डिडिसी मात्रै होइन, चिज खानु पर्दो रहेछ, चिज हाम्रो रहेछ। यसको विशेषता नि, याक त हिमाली क्षेत्र उच्च पहाडमा बस्छ, त्यहाँ त धेरै चिसोमा बस्ने, रोगव्याधि पनि कम हुन्छ। ती याकले खाने भनेका त्यहाँ भएका जडीबुटी पनि खान्छन्, त्यो जडीबुटी त दुधबाट बनेर चिजमा आउने हो। भनेपछि यसले त एउटा न्युट्रिएन्ट मात्रै दिने भयो, अर्को त हामीले भनेको त एउटा जडीबुटीजन्य चिज पनि त खाइयो नि त। त्यही भएर यो चिज याक चिज हो। सम्माननीय प्रधानमन्त्रीले एउटा जुन चिज खाएको फिगरले देखाउनु भयो, त्यो म्यासेज त ब्रान्डिङ गरेर विदेश पो पठाउनु पर्ने भएछ त।
जापान त घिउ पठाउने कुरा थियो।
हो, जापान घिउ पठाउँ, छुर्पी डगच्यु अमेरिका गह, युरोप गह, थाइल्यान्ड गह, जापान गह भने अब हामीले डेरीमा गर्दाखेरि यो चिजलाई ब्रान्डिङ गरेर विदेशसम्म लैजाने किसिमको काम गर्नुपर्छ।
भनेको चिजको मात्रै व्यापार बढ्यो कि डिडिसीकै सम्पूर्ण उत्पादनहरूको व्यापार बढायो यो एउटा सामाजिक सञ्जालको पोस्टले?
यसले चाहिँ डिडिसीको उत्पादन पनि बढाएको छ र चिजको उत्पादन पनि बढाएको छ।
वितरण पनि बढाएको छ।
हो, वितरण बढाएको छ। माग भएपछि त वितरण बढ्ने भयो नि त।
उत्पादन डिडिसीले मात्र बढाएको छैन कि भान्सामा पनि त्यसको माग बढेको छ।
भान्सा नि गएको छ, किनभने चिज त डिडिसी मात्र मात्र उपलब्ध हुने होइन नि त। हो,
अनि अर्को कुरा, जस्तो सामाजिक सञ्जालमा चाहिँ सायद पहिलोपटक होला है यसरी हामीले चिनेको अथवा भनौँ एउटा पोस्टमा बसेको मान्छेले यस्तो खालको पोस्ट हाल्नु भएको र यो खालको घटना अथवा यस्तो चिज चाहिँ भाइरल भएको तपाईँको जानकारीमा?
मलाई पनि यो जानकारीमा यति उच्च लेभलको सम्मानीयज्यूबाट नै एउटा प्रोडक्टलाई चाहिँ ब्रान्डिङ दिने किसिमले प्रोडक्टको चाहिँ लाई चाहिँ जुन किसिमको एउटा कन्ज्युमर गरिया, यो चाहिँ सम्भवतः पछि पहिलो हुनसक्छ।
भनेको यसले चाहिँ तपाईँहरू पनि उत्साहित बनायो।
एकदम उत्साहित छौँ हामी त, हामी यो सेक्टरमा काम गर्ने मान्छे निकै उत्साहित छौँ।
अब कुराकानी गरौँ अब डिडिसीकै उत्पादनको विषयमा। अब नयाँ बजेट बन्दैछ, भर्खरै नीति तथा कार्यक्रम पनि सरकारले चाहिँ तयार गरिसकेको अवस्था छ बजेटको सन्दर्भमा। डिडिसीसँग धेरै खालको चुनौती छ। सामाजिक सञ्जालमा जसरी सकारात्मक रूपमा चिजको भाइरल भयो अथवा चर्चा कमायो, यसले भुक्तानीको कुरादेखि लिएर नाफा कमाउने कुरा सहितको कुरा छन्। अब तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँसँग दुई खाले चुनौती छ। विगतमा कुनै राजनीतिक पार्टीको झन्डा बोकेको भरमा त्यसले नियुक्ति पाउँथ्यो र दुग्ध विकास संस्थानको अध्यक्ष हुन्थ्यो। तपाईँ सहसचिव हुनुहुन्छ, अहिले यसको जिम्मेवारीमा पनि हुनुहुन्छ। तपाईँसँग चाहिँ मलाई लाग्छ विगतमा कसले के गर्यो भन्दाखेरि पनि यहाँ यो लेभलमा आएपछि चाहिँ राम्रो भयो भनेर नतिजा दिनुपर्ने अवस्था छ, नत्र त त्यो झन्डा बोक्ने र सरकारी शपथ खाएको मान्छेमा के फरक भयो भनेर भन्छन् कमेन्ट गर्नेहरूले नै भन्नुहुन्छ। यहाँ के योजना बनाउनु भएको छ?
हो, डिडिसीलाई हिजो हामीले 10 वर्ष 20 वर्ष अगाडि चाहिँ किसानको दुध किन्ने संस्था डिडिसी भनेर एउटा छवि थियो। अनि डिडिसीको प्रोडक्ट पाउँदाखेरि चाहिँ मान्छेले उपलब्ध नभए छ त्यही खान्थे, पाउँदाखेरि डिडिसीकै रोज्नु गर्नुहुन्थ्यो।
हजुर
त्यो अवस्था आइरहँदा अहिले विगत 3 वर्षपछि के देखियो भने किसानको दुध चाहिँ दुध किन्ने लिने र नगदमा बेच्ने, तर किसानलाई चाहिँ भुक्तान गर्न नसक्ने संस्था चाहिँ डिडिसी भनेर चिनियो।
हजुर, तपाईँले नेतृत्व गरेको संस्था।
हो, अहिलेको यो अवस्था चाहिँ यस्तो छ, यो पछिल्लो 3 वर्ष यस्तो छ। अनि डिडिसीमा बस्दाखेरि यो यसको व्यापार घाटा छ भन्ने अवस्थामा छ। यो अवस्थालाई डिडिसी चाहिँ नाफामा छ, किसानको भुक्तान दिन्छ, यो राज्यको पूर्ण स्वामित्वमा रहेको संस्था हो र यो संस्थालाई लानुपर्छ भन्ने किसिमले अहिले हामीले त्यो फरक चिराले काम गर्नु परेको छ। त्यही फरक हामीले देखाउनु पर्ने छ। अहिलेको जुन समस्या छ त्यो समस्याको समाधान गर्नु छ।
त्यो समस्याको समाधान गर्नुपर्ने छ, यो समस्या छन् भन्ने त थाहा हुँदो रहेछ कि नेतृत्वलाई फेरि, तर कार्यान्वयनमा चाहिँ नदेखिँदो रहेछ। मैले अब तपाईँसँग चाहिँ त्यो खालको अपेक्षा अथवा त्यो खालको योजना सुन्न खोजेको।
हो, यसमा हामीले त्यो योजनालाई नै कार्यान्वयन गर्ने हुनाले केही समय लाग्ने हो, तर त्यसको सुधारका कामहरू हामीले देखेका छौँ। पहिलो काम के छ भने डिडिसीको भुक्तान कति थियो भन्दा हामीले सुनेका थियौँ, अरबको अङ्कमा पनि हामीले सुन्यौँ, अरबभन्दा माथि पुग्यो 90 करोड थियो भनेको थियौँ। त्यो भोल्युम चाहिँ, त्यो दिने भोल्युम चाहिँ अहिले हामीले 50-60को अङ्कमा झार्यौँ, 40मा झार्न सकेका छौँ भनेपछि त्यो सुधार भएको हो नि त एउटा। दोस्रो के छ भने हामीले गर्ने चाहिँ सुधारहरूको चाहिँ त्यो दुध ल्याउने, त्यो दुधलाई चाहिँ बढी कलेक्सन गर्ने, बढी मात्रामा हामीले भोल्युम चाहिँ सेल्स बढाउन पर्यो, बिक्री वितरण गर्नु पर्यो नि त। त्यो भोल्युमलाई चाहिँ विगतमा डिडिसीबाट चाहिँ 1,20,000 1,50,000को दैनिक चाहिँ हामीले कारोबार गर्थ्यौँ भने अहिले खुम्चेको छ त 60,000मा 80,000मा, त्यो भोल्युमलाई हामीले बढाउनु छ। हो, त्यसमा बढाउँदाखेरि डिस्ट्रिब्युसनका पाटाहरू हामीले थप्नु छ।
अहिले पनि उपभोक्ताहरूले भन्नुहुन्छ डिडिसीको प्रडक्ट त कहीँ पाइँदै पाइँदैन, कहिले पायो भने बेलुकी गएपछि त सर यो दुध खाने त पाइँदै पाइँदैन भन्छ। भनेपछि हामीले हरेक ठाउँमा डिडिसी जाने ठाउँ अन्य प्रडक्ट भयो भने हामीले त्यो प्रडक्ट पठाउनु छ, त्यसरी डिस्ट्रिब्युसन बढाउनु छ एउटा। दोस्रो पाटो के हो भने अहिले हामीले त्यति गरेर मात्रै सुधार हुन्छ त भन्दा त्यसका चाहिँ किसानलाई नदिएका भुक्तानको पाटो बाहेक अन्य भुक्तान पनि त बाँकी छ।
हजुर
यसले ऋणको दायित्व 1 अरब 25 करोडभन्दा बढीको दायित्व छ, त्यो पनि त हामीले तिर्नु छ।
हजुर
त्यसपछि यसलाई बढी प्रतिस्पर्धी गर्दाखेरि यसलाई बढी नाफामुखी बनाउने हो भने त त्यसमा हामीले अहिले डिडिसीमा भएका जुन चाहिँ हाम्रा फ्याक्ट्रीहरू छन् ती फ्याक्ट्रीहरू पुराना छन्, 2045-50 सालका फ्याक्ट्री स्टाब्लिस भएका फ्याक्ट्री छन्। त्यो बेलाको अटोमेसनमा त्यो बेलाको चाहिँ उच्च स्तरको प्रविधि थियो, तर अहिले त्यो प्रविधिको चाहिँ परिवर्तन भएर गइसकेको छ। अहिले हामीले अटोमेसन ल्याएर अहिलेको आधुनिक प्रविधिमा लानु छ नि त, त्यसलाई रूपान्तरण गर्न सकेको चाहिँ त्यसको मेसिनरीहरूलाई चाहिँ हामीले रिप्लेस गर्नु छ। अर्को त्यहाँ भएका खर्चको त्यसलाई चाहिँ गरिसकेपछि त्यसको इफिकेसी बढाउनु छ। दोस्रो के छ, जनशक्ति कस्तो छ, अहिले तपाईँले सोधिहाल्नुभयो। त्यहाँ भएको जनशक्ति अहिले निजी डेरीमा हामीले हेऱ्यौँ भने पनि अथवा एउटा सशक्त डेरीमा हामीले हेऱ्यौँ भने थोरै जनशक्तिबाट हाई टेक्नोलोजी परेर अटोमेसन प्रयोग गरेर त्यसले चाहिँ नतिजा देखायो भने चाहिँ त्यहाँ इफिकेसी पनि छ, क्वालिटी पनि छ। भनेपछि त्यो त्यसरी लाउनलाई हामीलाई चाहिँ त्यहाँ भएका जनशक्तिलाई चाहिँ दक्ष र ट्रेन पनि बनाउनु छ र त्यहाँ नपुगेको जनशक्ति ल्याउनु छ।
हजुर।
त्यसको लागि चाहिँ आमूल परिवर्तन गर्नु छ, तर सङ्गठन संरचना गर्नु छ। हामीले त्यो कामको सुरुवात गरेका छौँ।
भनेको प्रविधिमा पनि अहिलेको आजको मितिको डिडिसी कमजोर हो, जनशक्तिको हिसाबमा पनि त्यो दक्ष जनशक्ति नहुनु चाहिँ आफ्नो चुनौती अथवा कमजोरी ठानिरहेको हो,
प्रविधि हामीले अहिले पछिल्लो प्रविधि अवलम्बन गर्नु छ, आधुनिक प्रविधि गर्नु छ।
जुन चाहिँ अरू निजी डेरीहरूले गरिसकेका छन्।
निजीले थालेका छन् र हामीले चाहिँ पछिल्लो चाहिँ विश्वमा पाइएको प्रविधि लगाउनु छ। आइसक्रिम बनाउनु छ, त्यही प्रविधि गर्नु छ। हामीले पास गर्नु छ, त्यो प्रविधिमा फड्को मार्नु छ। त्यसको लागि हामीलाई ठुलो लगानी पनि चाहिएको छ एउटा। दोस्रो के भने त्यो जनशक्ति हामीसँग अहिले भनिहाल्नुभयो, त्यो जनशक्ति हामीसँग ठुलो सङ्ख्यामा छ। जति त्यो इन्डस्ट्रीलाई चाहिन्छ त्यति सङ्ख्या चाहिने र त्यो इन्डस्ट्रीलाई दक्ष जनशक्ति चाहिन्छ, मोटिभेटेड जनशक्ति चाहिन्छ, योग्य क्षमतावान र समर्पित मोटिभेटेड जनशक्ति छ। त्यो किसिमकोलाई हामीले रूपान्तर गर्नु छ भनेपछि जनशक्तिलाई रूपान्तर गर्नु छ र त्यो अटोमेसनमा लगाउनु छ। अब यसको लागि के हो भन्ने कुरा अहिले हजुरले सोध्नुभयो।
हजुर
हामीले सोचेको, सञ्चालन समितिले सोधेको, हामीले हाम्रो कार्यकालमा दिनपर्ने भनेको चाहिँ सङ्गठन चलाउने भनेको त जतिसुकै राम्रो मेसिनेरी भए पनि, जति ठुलो लगानी गरे पनि अन्ततोगत्वा त योग्य जनशक्ति चाहिन्छ क्या, अनि समर्पित जनशक्ति, त्यो जनशक्ति युक्त बनाउनु छ।
हजुर। तपाईँलाई लगानीको कुरा गर्नुभयो, अहिले नेपाल सरकारले लगानी गरेर हामीले भने जस्तो चाहिँ विकास गर्न सक्ने अवस्था छ कि छैन?
हामीले लगानी गर्न आवश्यक छ, आवश्यक छ।
आवश्यक छ, तर त्यो छ कि छैन हामीसँग क्षमता अहिले?
क्षमता चाहिँ हामीले खोज्नु पऱ्यो नि त। जस्तो यो
मतलब सरकारले अहिले लगानी गरेर सरकारकै पूर्ण स्वामित्वमा लगानी गर्न सक्ने अवस्था छ कि छैन भन्ने मेरो प्रश्न हो। तर हामीलाई सामाजिक सञ्जालमा एकजना साथीले चाहिँ, दिपेश साथीले चाहिँ के कमेन्ट गर्नुभएको छ नि, डिडिसीलाई चाहिँ आइपिओ फर्मेटमा पिपिपी मोडलमा चाहिँ लिएर जान सकिन्छ कि सकिन्न भन्ने उहाँको प्रश्न रहेछ।
लगानीको कुरा मैले यहाँलाई भनेको, पहिला चाहिँ डिडिसीलाई पूर्ण स्वामित्व छ, उसले गर्ने हो, उसले आफूले आम्दानी गर्ने पाटो बढाएर आफूले पनि लगानी खोज्नुपर्छ एउटा। त्यो भनेको के भने एउटा चाहिँ अहिले मैले भने सेल्सको उसको चाहिँ कारोबार सङ्ख्या छ, सङ्कलन पनि बढाउने, बजारमा पनि यसको माग छ भन्छौँ, सबैले रुचाएका छौँ भने त्यो पनि बढाएर चाहिँ कारोबार बढाएर जानु पऱ्यो एउटा पाटो। दोस्रो अन्य उपाय के छन् भन्दा डिडिसी अरू भौतिक पूर्वाधार छ नि हामीसँग, जग्गा जमिन छ नि, त्यसलाई पनि युटिलाइज गर्न सकिन्छ नि त। किनभने अहिले न्यून घाटा छन्, किसानलाई तुरन्त हामीले पैसा तिर्नु छ, किसानलाई त रेगुलर पैसा दिनुपर्छ, किसानले पैसा नै उत्पादन गर्न सक्नु। अनि हाम्रो आदरणीय दिवेशीले भनेको कन्सर्नमा म ठोकिन चाहन्छु, यो संस्था कस्तो छ भने सरकारी स्वामित्व छ, काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ, जस्तो पनि गरिन्छ भनेर चल्नेवाला छैन, चलाउन हुँदैन। त्यसो भए त के हो भन्दा हामीले नेपालमा भएका अभ्यासहरू पनि त हेरौँ त, हेऱ्यौँ भने हिजो विगतमा बैङ्कहरू सरकारी स्वामित्वका नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि त पुनर्संरचना गरिएको थियो नि त। हामीले हेऱ्यौँ भने टेलिकम, हिजो दूरसञ्चार कम्पनी आउनुभन्दा पहिला सरकारी पूर्ण थियो, त्यसलाई कम्पनीमा लगियो। अहिले तपाईँ हाम्रा पनि सेयर हुन सक्छन् भनेको सरकारको सेयर जारी गरियो, अहिले त्यो कम्पनी घाटा त सुन्नु परेको छैन नि त हामीले।
छैन
भनेपछि यी भएका हाम्रै देशमा भएको अभ्यासलाई पनि त हामीले जान सक्छौँ नि त। अहिले
भनेको मेरो प्रश्न यही हो कि बेलुका भान्सामा साँझको बेला होस् अथवा बिहानको समयमा दुध किनेर कसैले लिएर आउँछ भने म चाहिँ डिडिसीकै किन्छु, किनभने त्यहाँ त मेरो आइपिओमा लगानी छ अथवा मेरो सेयर छ, मैले चाहिँ डिडिसीकै लिएर आउनुपर्छ है, दुध चाहिँ खानुपर्ने रहेछ, किनभने यता नाफा पनि बढ्दै जान्छ, मैले जति लिटर बढाउँछु त्यति नाफा पनि बढ्दै जान्छ भन्ने
हो, त्यही भएर अब चाहिँ उहाँले भनेको कन्सर्न के भने डिडिसी यही रूपमा राखेर चाहिँ नाफा पनि होस्, डिडिसी यी प्रोडक्टहरू पनि उपलब्ध प्राप्त हुन्, किसानका दुध पनि सङ्कलन हुन्छ सक्छ कि सक्दैन भन्ने क्वेसन। डिडिसी चाहिन्छ।
तपाईँहरूले अहिले विगतमा पनि म सोध्छु यहाँ प्रश्न होस् भनेर, तपाईँहरूले विविध विषयमा पनि डिडिसीलाई सुझाव सङ्कलन गर्नुभएको छ, दिनुभएको छ, तपाईँ आफै पनि विगतमा यसमा काम गर्नुभएको भएर आइपिओमा जानुपर्छ भनेर सल्लाह सुझाव आएको छ कि छैन? त्यो जान अहिलेको नेपालको परिस्थितिले सम्भव छ कि छैन?
यही विषय मैले हजुरलाई पनि जोड्न खोजेको थिएँ। दिवसको के छ भने मन्त्रालयमा रहँदा म अगाडि रहँदा पनि म आफू संयोजक भएको एउटा कार्यदल जसमा चाहिँ हाम्रा किसानका सहकारी समितिको संयोजकले पनि यसलाई चाहिँ यो संरचनालाई परिवर्तन गर्नुपर्छ, कम्पनी मोडलमा जानुपर्छ, जसमा चाहिँ कसको पनि त्यसमा सहायता हुनुपर्छ भने दुध बेच्ने किसान पनि त्यसको चाहिँ हिस्सेदार बन्न सक्नुपर्छ, दुध पठाउने सहकारी पनि हिस्सेदार बनाउन सकिनुपर्छ र डिडिसी जसले सञ्चालन गर्न उहाँ कर्मचारीहरू पनि मोटिभेट हुन जानुपर्छ भन्ने किसिमले चाहिँ अध्ययन भएको छ, सिफारिस पनि भएको छ।
हिस्सेदार
त्यो विषयमा अहिले चाहिँ नेपाल सरकारले गरेको मोडलमा चाहिँ कैयौँ संस्थानहरूलाई चाहिँ यो निजी विकासको मोडलमा जानुपर्छ भनेर भएका छन् र त्यो रूपमा जाने काममा अहिले अध्ययन भएको छ। त्यो रूपमा जाने गरी चाहिँ हाम्रो भएका छन्। त्यसले गर्दा के हुन्छ भन्दा अब म हजुरलाई भन्छु, डिडिसी गएपछि सरकारको स्वामित्व नरहेकन पूर्ण निजीकरण होइन कि कम्तीमा पनि 50% बढी हिस्सा स्वयं राज्यको रहने, राज्य भनेको त डिडिसी हो, डिडिसीका पूर्वाधार छन्, मेसिनरी छन्, त्यहीँका पुँजी छ त्यो राख्ने, त्यसमा चाहिँ हाम्रा किसानको पनि दिने, सहकारीको पनि दिने र अरू पैसा त पुगेको छैन, अहिले घाटामा छ, पैसा पुगेको छैन, पैसा चाहिने संस्था छ नि त राज्यका, हुनसक्छ कर्मचारी सञ्चयको हुनसक्छ, हुनसक्छ नारी लोनको हुन्छ, हो तिनीहरूको पनि साझेदारी बनाएर कम्पनी मोडलमा हामी जान सकिन्छ भन्ने किसिमले अध्ययन भएको छ। यसको बारेमा हामी सञ्चालन छलफल गर्छौँ, मन्त्रालयमा पनि सहयोग गर्छौँ र त्यो रूपमा छलफल भयो र त्यो भयो भने के हुन्छ भने किसान गइसकेपछि उहाँले चाहिँ आइपिओको सेयर पाउँछ, यो मेरो हो भन्नुहुन्छ, उत्पादन किसानले बढीभन्दा बढी दुध पठाउनुहुन्छ, नाफा त मौका पनि त आउँछ नि त दुध बेचेर,
दुध बेचेको मात्र भएन, अरूले दुध किनिदिएको पनि नाफा आउने भयो।
किनेको नाफा पनि उहाँलाई ब्याक जान्छ भन्ने किसिमले चाहिँ अहिले जानुपर्छ भनेर समिति आएको छ।
त्यो सकारात्मक छ यो मन्त्रीमण्डल अथवा यो सरकार?
यो पार्टीमा अहिले छलफल भएको छ, अहिले यो लाइनमा छलफल भएको छ, यो लाइनमा के अरे सोचेर के गर्न सकिन्छ भन्ने किसिमले छलफल भइरहेको छ।
ए भनेको सम्भवतः आइपिओको सन्दर्भमा सकारात्मक छ अहिलेको समिति, अहिलेको सरकार भन्ने हो।
हो, त्यसमा सकारात्मक छौँ, यसलाई हामी प्रयोग गरेर जानुपर्छ भन्ने लाइनमा चाहिँ छलफल भएको प्रक्रियाका कुराहरूमा चाहिँ छलफल भएका छन्।
यसले चाहिँ लगानी पनि बढाउने भयो, अहिले तपाईँले भने जस्तो प्रविधिमा पनि सहयोग पर्यो, यो अनिवार्य जस्तो पनि देखेको हो अहिले।
अहिले लगानी नभएको हुनाले किसानको पैसा तिर्न सकेका छैनौँ। अहिले मैले भने मेसिनरी पुरानो छन्, त्यसलाई चाहिँ हामीले पुनर्स्थापना गरेर नयाँ अटोमेसनमा जानु छ भनेपछि लगानी पनि आउने भयो अनि हिस्सेदारी पनि भयो।
पैसा तिर्न नसक्ने सन्दर्भ त फेरि अर्कै होला, त्यसमा छलफल गरौँला। पैसा तिर्न नसक्ने विषय त फेरि अर्कै पनि होला। नाफैमै दुध किन्छ डिडिसीले, त्यही लेभलमा अरू सहकारीहरूले दुध किन्छन् अथवा निजी डेरी उद्योगहरूले दुध किन्छन्, उनीहरू सधैँ नाफामै छन्, शाखा खोल्छन्, ब्रान्च खोल्छन्, कम्पनी बढाउँछन्, सेयर बढाउँछन्।
हजुर,
डिडिसी किन घाटा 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 हुन्छ भन्ने प्रश्न त फेरि मैले तपाईँलाई गरेँ यो भन्दै गर्दाखेरि भुक्तानीको सन्दर्भमा।
हो, दुध चाहिँ किनिएको छ, दुग्ध पदार्थ पनि बजारमा बेचिए, कतिपय पाइएको छैन, घाटा खाएर पनि बेचेको छैन भने किन आउँछ भन्दाखेरि त्यसमा भनेको उत्पादन खर्च, त्यो भनेको चाहिँ के हो भने किनेको दुधलाई प्रसंग गरेर उत्पादन खर्च चाहिँ त्यहाँ बढी छ।
किनिएको छ घाटा खाएर बेचे छैन,
हामीले चाहिँ त्यो उत्पादन खर्च कसरी बढी हुन गयो भन्दा त्यहाँ कति जनशक्तिले उत्पादन गरेर पठाउँथे भन्दा त्योभन्दा बढी सङ्ख्यामा जनशक्ति पनि भएको हुनसक्छ। भनेपछि जनशक्तिलाई राख्दाखेरि त्यहाँ तलब भत्ताको कुरा गए एउटा। दोस्रो कुरो ती मेसिनहरू इफिकेसी नहुँदाखेरि केही मेसिन भएको कम जनशक्तिले प्रयोग गर्थ्यो भने बढी चाहिने भयो। भनेपछि त्यहाँ भएका अनि त्यसपछि त्यहाँ भएका साधन स्रोतहरू जस्तो ढुवानीमा एउटा के फरक छ भने डिडिसीले उत्पादन गर्ने दुधहरू नजिकको क्षेत्र मात्रै होइन, टाढाबाट पनि आउँछ, हाम्रो सुदूरपश्चिम क्षेत्रबाट आउँछ, पूर्वको इलामबाट पनि आउँछ भने त्यो दुधहरू ढुवानी गर्दा प्रति लिटर नै उहाँको कमसे कहिलेकाहीँ त 4 लिटर होइन कि प्रति लिटर ढुवानी 4 होइन 10 11सम्म पुगेको देखिन्छ। भनेपछि ढुवानीको लागत हामीलाई घटाउनु छ। अनि प्रशोधन गरेर लागत घटाएपछि के हुन्छ, नाफा बढाउनु भनेको त पैसा त्यो नाफा चाहिँ किसानलाई दिन पाइन्छ नि त। भनेपछि त्यहाँ भएका व्यवस्थापनको खर्च, प्रशोधनको खर्च, अन्य खर्चहरू चाहिँ बढी छन्। ती खर्चलाई न्यूनीकरण गर्नको लागि कर्मचारी जतिसँग आवश्यक छ त्यो साइजमा रिसाइजिङ गर्ने, जस्तो क्षमताको दक्ष छ नयाँ दक्ष जनशक्ति त्यहाँ लग्नलाई कर्मचारी रिसाइजिङ गर्नु छ, मेसिनरीहरूलाई पुनर्स्थापन गर्नलाई चाहिँ हामीले लगानी बढाउनु छ, ढुवानी साधन यो किसिमको ढुवानी साधन छ भने हामीले कन्ट्र्याक्ट अन्य तरिकाले चाहिँ ढुवानी गर्ने। र कतिपय अवस्था त के भने दुध चाहिँ टाढाको दुध छ भने त त्यही टाढाको ठाउँमा चाहिँ प्रशोधन गरेर प्रोसेस ल्याउन पाए त कम लाग्थ्यो नि त ढुवानी। हो, त्यो किसिमको कामहरू दक्षपूर्ण काम गर्नु पनि आवश्यक छ।
डाक्टर साहब, यो योजनाहरू चाहिँ गजबै लाग्छ सुन्ने क्रममा पनि, तर यो कार्यान्वयनमा केले रोक्यो?
हो, त्यही भएर कार्यान्वयनलाई हामीले सुधार्ने भनेर अहिले जस्तो मन्त्रालयले विगतमा पछिल्लो अभ्यास चाहिँ बाहिरबाट पठाएको त्यहाँको म्यानेजमेन्ट टिमले पनि यो किसिमको नतिजा दिन सकेन भने मन्त्रालयले पठाएको छ। सुधारका कामहरू भएन, अहिले पनि भर्खर पनि नयाँ मन्त्रालयबाटै पठाइएको छ, डिडिसीबाटै हुनुहुन्थ्यो महाप्रबन्धक, र त्यो टिमले लागेको छ। हामी मन्त्रालयले पनि त्यो रूपमा काम गरेका छौँ। मलाई लाग्छ त्यो रूपमा हामीले पछिल्ला दिनहरूमा यी नतिजा ल्याउने किसिमले हामी सबैले काम गरेका छौँ।
यो कानुनी रूपमै तपाईँहरूलाई काम गर्न अहिलेको सन्दर्भमा अप्ठ्यारो हो? जस्तो अहिले अनावश्यक कर्मचारी छ भने त्यो कटौती गर्न तपाईँहरूलाई केले रोक्यो? तपाईँहरूलाई बिक्री केन्द्र थप्नलाई केले रोक्यो? अघि तपाईँले भन्नुभएको एउटा एकदमै सकारात्मक छ। म आफै पनि चितवनको मान्छे, त्यो काउले त्यो माडीमा चाहिँ निजी डेरीहरूको गाडी जाँदैन। तपाईँ पनि चितवनको, लमजुङबाट चितवन झर्नुभयो, तपाईँलाई पनि थाहा छ होइन?
हो, हजुर हो,
अब यही धादिङकै कुरा गर्ने हो भने अब काठमाडौँबाट नजिकै हो नि धादिङ, तर ग्रामीण भेगमा चाहिँ डिडिसीकै गाडी जान्छ।
अच्छा
यद्यपि त्यो अघि भने जस्तो धेरै भएका कर्मचारीको हकमा अनि शाखा खोल्ने हकमा, वितरण केन्द्र बढाउने हकमा चाहिँ तपाईँहरूलाई कसले रोक्यो, किन रोक्यो?
हो। बिक्री बढाउने शाखा खोल्ने काममा त डिडिसी आफैले गर्ने हो नि त, केही सहयोग चाहिन्छ हो।
हो नि, तपाईँले निर्देशन दिने, जीएम साहबले सही गर्ने, कार्यान्वयन अगाडि बढाउने हो त्यो त
हो, त्यही भएर अहिले हामीले के गर्न खोजेको भने हामी गएको 3 महिना अलि बढी भयो। अहिलेको जीएम साहब सञ्चालनको सदस्य हुनुहुन्थ्यो, म अध्यक्ष भएर गएको र हामीले पहिलो के भन्यौँ भने त्यहाँ खर्च घटाउनुको लागि चाहिँ चिसान केन्द्र छन्, चिसान केन्द्र आवश्यक नठाउँ हटाइदिने, सिधै सहकारीबाटको दुध लिइदिने, दुध लिने हो नि त हाम्रो काम त।
हो नि।
दोस्रो चाहिँ चिसान केन्द्र दुईवटा तिनवटा छन् भने कम म्यानेजमेन्टले हेर्ने गरी सुधार्ने भनेर एउटा त्यो कामको हाम्रो
त्यो भनेको चिकित्सा केन्द्र चाहिँ त्यहीँको सहकारीलाई दिने
होइन, सहकारीकै दुध त आउने त हो नि चिसान केन्द्रमा, व्यक्तिगत रूपमा कुनै किसिमले दुध सङ्कलन गर्न सहकारीमा चिसान केन्द्र रहन्छ, सहकारी मार्फत लिने, दुध लिने काम चाहिँ निरन्तर गर्ने, सहकारीसँग साझेदारी भएर गर्ने भन्ने कुरो।
भनेको त्यो संरचनै हटाइदिने, सहकारीलाई लगानी गरिदिने।
त्यहाँको दुध चाहिँ लिने, तर छुट्टै संरचना गरेर गर्नु नपर्ने ठाउँमा त हामीले गर्नु परेन भन्ने कुरो।
त्यो भयो भने चिसान केन्द्रमा किसानको गुणस्तरीय दुधमा पानी मिसाउने काम, ल्याप्टो फ्याट घट्ने काम पनि कम हुन्छ।
किसानले जस्तो दुध बेचे त्यो सिधै चाहिँ हाम्रो आयोजनामा आउने वातावरण गर्ने भन्ने कुरो, जहाँ चिसान केन्द्र नभए पनि जस्तो
अहिले आउँदैन है डाक्टर साहब, नढाँटिकन भनिदिनुहोस् त। तपाईँले त अब लामो समय यसमा प्रदेशमा भएर पनि काम गर्नुभयो, त्यसपछि अहिले केन्द्रमा पनि काम गरिरहनु भएको छ, अहिले अध्यक्षको जिम्मेवारी हुनुहुन्छ। किन गुणस्तर घट्छ यो चिस्यान केन्द्रमा? डिडिसीको चिस्यान केन्द्रबाट चाहिँ विविधीकरणमा लाने बेला त्यो दुधको क्वालिटी किन घट्छ?
दुध किसानले जस्तो बेचेको हो, किसानले बेच्दा पनि किसानले पशुबाट उत्पादन दुध हामीले 3 चाहिँ फ्याट कम औसतमा 3 फ्याट 8 एसएन भएको दुध चाहिँ हामीले खरिद गर्छौँ। त्यो दुधलाई चाहिँ जस्तो रूपमा बेच्न त्यो त्यही रूपमा आयोजना आउनुपर्ने हो। तर दुध चाहिँ कम गुणस्तरको दुध पनि हामीले आयोजना लिँदैन गऱ्यौँ भने त दुधको गुणस्तर नै घट्ने पनि घट्ने भयो नि त। हो,
आयोजनाले लिएको कुरै छैन, आयोजनाले गुणस्तरीय दुध दिन्छ, आयोजनामा आइसकेपछि चाहिँ गुणस्तरीय दुधमा चाहिँ मिसावट हुन्छ भन्ने प्रश्न हो मेरो।
होइन, त्यो त हामी त्यसलाई हामी कति पनि सुहाउन चाहँदैनौँ, त्यो हुन पनि दिँदैनौँ, त्यो हाम्रो दायित्वमा रहन्छ, हामी त्यो काम गर्छौँ। र दुध चाहिँ किसानले दिने शुद्ध र खास गरेर गुणस्तरीय दुध आओस्, जुन दुधबाट हामीले गुणस्तरीय दुग्ध पदार्थ जो सबै गुणस्तर छन् भन्ने यकिन खालको गर्ने काममा हाम्रो ध्यान जान्छ नै। मैले त्यो अनुरोध गरेँ। अनि अहिले हजुरले भनेको कुरा चाहिँ हामीले चिसान केन्द्र मात्रै होइन, यो भ्यालु चेन्जमा हेर्दाखेरि दुधका आयोजनाहरूमा इफिकेसी बढाउने काम, क्षमता बढाएको अत्याधुनिक गर्ने कामहरू गर्नुपर्छ।
हजुर
अनि अहिले तपाईँले सोधे जस्तै डिस्ट्रिब्युसन बढाउने काममा कसरी रोक्ने होइन, हामीले आयोजना भने आयोजनाका कर्मचारीको क्षमता चाहिँ त्यसमा लाग्नै पर्छ। त्यहाँ भएको ठुलो जनशक्ति छ, त्यति चाहिन्न भने त्यो जनशक्ति बजारमा चाहिँ हामीले चाहिँ बजार बढाउने काममा लाग्नुपर्छ भन्ने किसिमले हामीले लागेका छौँ।
हजुर हजुर
मलाई लाग्छ यो आर्थिक वर्षबाट चाहिँ त्यो किसिमको डिस्ट्रिब्युसन बढ्छ। त्यहाँ जीएम साहबले पनि प्रतिनिधित्व गर्नु हो, यो हाम्रो पनि त्यही हो, हामीले चाहिँ आयोजना भन्ने पनि हो, त्यो अनुसारको हामी बढेका छौँ।
हजुर। डाक्टर साहब, म अलिकति यो हजुरले पशु सेवा विभागमा महानिर्देशक दुईचोटि भएर काम गर्नुभयो होइन डाक्टर साहब?
हजुर
त्यसपछि तपाईँ प्रदेश सचिव भएर कोशी प्रदेशमा काम गर्नुभयो, अनि अहिले हाल सहसचिव कृषि वन तथा वातावरण मन्त्रालयमा हुनुहुन्छ र डिडिसीको सञ्चालक समितिको अध्यक्ष भएर काम गरिरहनु भएको छ।
हजुर हजुर।
यो फिल्डमा सरकारी सेवामा आउनुभन्दा पहिला करारमा रहेर पढाउने काम पनि गर्नुभयो। म अलिकति यो अलिकति चिन्ताको विषयमा पनि गर्छु। पशु हामीले यति भन्यौँ कि अहिले दुध विविधीकरण गर्ने विषय मात्र कुरा भएको छ, गुणस्तरीय कसरी बनाउने, कसरी बेच्ने भन्ने। अब ग्राउन्ड लेभलमा त त्यो फेरि उत्पादन नै हुनु पर्यो, त्यो कुरा कसले गरिदिने हो? डिडिसीले त्यसमा पनि लगानी गर्नुपर्ने हो कि होइन? मिसिन भित्राउँला, प्रविधि भित्राउँला, त्यसलाई विविधीकरण गर्ने दक्ष जनशक्ति भित्राउँला, तर उत्पादन गर्ने मान्छे चाहिँ कहाँबाट भित्राउने होला?
मुख्य कुरा के हो भने डिडिसीले सङ्कलन गर्ने र सङ्कलनपछि प्रशोधन बिक्री वितरण नै गर्छ, तर सङ्कलनलाई टेवा दिन वृद्धि विकास गर्न डिडिसी आफूले पनि गरिन्छ र हाम्रा राज्यको निकायले चाहिँ गाई पालक भैँसी पालक किसानलाई गर्ने काम भनेको त उत्पादन गर्ने काम गरेका छौँ हामीले, चाहे 753 पालिका मार्फत होस् अथवा प्रदेश निकायका जिल्ला स्तरीय कार्यालय अथवा सङ्घले गर्ने काम त त्यसैलाई प्रबन्धन गर्न गरेका त हो नि। अहिले हामीले राँगा भैँसीको मासु पठाउँछु भने पनि त दुध पनि त हामीले अभिवृद्धि गर्न गरेका छौँ नि त। भनेपछि ती सबैको अन्ततोगत दुध आउँछ र दूधको बजारीकरण भने त दुध के अरे पशुपालक नि दुध बिक्री हो भन्ने काममा जोडिने काम चाहिँ यो इन्डस्ट्रीलाई जोड्ने काम चाहिँ डिडिसीले गर्ने भयो, उत्पादन काम चाहिँ राज्यको निकायबाट पनि गर्छौँ, डिडिसीसँग सहकार्य पनि गर्छौँ। म हजुरलाई उदाहरण दिन चाहन्छु, जस्तो अहिले हामीले गाई भैँसी प्रबन्धन कार्यक्रम भन्छौँ, त्यो कार्यक्रम चाहिँ सङ्घले कसरी गर्छ, स्थानीय तहलाई चाहिँ समान क्षेत्रमा पठाउँछ। कहाँ पठाउँछ? जहाँ चाहिँ बजारको नेटवर्क जोडिया त्यो ठाउँमा पठाउँछ, जहाँ चाहिँ दुधको सम्भावना छ, दुध उत्पादन गर्ने सम्भावना छ त्यो ठाउँमा पठाउँछ र त्यसरी काम गरे। प्रदेशले पनि त डेरी प्रबन्धन कार्यक्रम भने, त्यसपछि सहकारी लक्षित काम छ, सहकारीले गर्दाखेरि के गर्ने त आयआर्जनको काम गर्दाखेरि गाई भैँसी पालन भनिन्छ, त्यसरी जोडेर सबै कामको नेटवर्कमा जोडिएको कामलाई बजारी गर्ने काममा चाहिँ डिडिसीले सँगै गरेको हुन्छ।
जस्तो उत्पादन बढाउनको सन्दर्भमा म अलिकति यो तपाईँसँग चाहिँ यो कृषि क्षेत्रको धेरै विषयको ज्ञान भएको भएर अलिकति म बाहिरी प्रसङ्गमा पनि कुरा गर्छु। जस्तो उन्नत पशु पन्छी भन्छौँ नि हामी होइन, विशेष गरेर त्यसको तपाईँ त केही समय अगाडि यो
राष्ट्रिय पशु प्रजनन कार्यालयमा पनि काम गरेँ।
त्यति बेलै हो त्यो मुर्रा भैँसीको प्रसङ्ग त्यसपछि
मैले पहिला काम गरेँ, तर भारतबाट मुर्रा भैँसी ल्याउँदा चाहिँ म मन्त्रालयमा थिएँ,
मन्त्रालयमा हुनुहुन्थ्यो। मैले यो कुरा चाहिँ यहाँ आज चिर्ने मेसो पनि हुन्छ कि भन्ने लाग्यो त्यति बेला। जस्तो हामीसँग भएको सिमेन्ट चाहिँ अहिले प्राप्त छ छैन, यास नोमा भन्दिनँ अनि म प्रश्न थप्छु।
हुन्छ। हामीले उत्पादनको सिमेन्टले हाम्रा किसानहरूलाई आवश्यक पर्ने मात्रा हामीले उत्पादन गरिरहेका छौँ।
गरिराखेका छौँ। त्यो सिमेन्ट उत्पादन गर्ने पशु हामीसँग प्राप्त छ छैन?
छ।
छ। त्यति बेला त्यो ल्याउन आवश्यक थियो कि थिएन?
होइन, यो के हो भने हामीले उत्पादन यहाँ भएका राँगोबाट, खास गरी भैँसीमा राँगो हामीले ल्याएको, राँगोबाट ल्याएको त्यो राँगोबाट उत्पादन भएको सिमेन्ट प्रयोग गरेर जुन जन्मिने बाछी पाडी छन् ती पाडीको उत्पादन कम थियो, हाम्रो कम थियो। त्यही भएर अहिले भारतबाट बढी क्षमताको, त्यो भनेको कस्तो भने हामी कहाँ भएका मुर्रा भैँसीको चाहिँ प्रतिवेद करिब चाहिँ 1600 1800देखि बढी हुँदा चाहिँ 2000 2200 लिटरसम्म उत्पादन क्षमताका थिए भने भारतमा ती मुर्रा भैँसी चाहिँ 4000देखि 4200 चाहिँ दुध उत्पादन गर्ने क्षमताका थिए। हो त्यो क्षमताको उच्च नस्लको हामीले ल्याएको हो र त्यो नस्लका चाहिँ राँगोबाट उत्पादन भएको सिमेन्ट पठाउँदा चाहिँ हाम्रो उत्पादन त बढाउँछ भनेर ल्याएको हो। र अहिले चाहिँ त्यही भएर अहिले हामीले भारतबाट ल्याएकोले गर्दा त्यो सिमेन्ट हामीले पुऱ्याउन सकिरहेका छौँ।
त्यो भनेको त्यही त राम्रो रहेछ। त्यति बेला कमेडी गर्नेहरूले यसलाई मजाक बनाए, भारतबाट चाहिँ मुर्रा लिएर आयो नेपाल सरकारले भनेर। सरकारको जोसुकैको होस् हामीलाई त्यो सम्बन्ध भएन, तर किसानको लागि राम्रो हुने कुरामा चाहिँ सरकारले नि त्यति बेला किन डिबेट नगरेको?
होइन, त्यसमा के बुझाइ भयो भने त्यो त राँगो ल्यायो, के को ल्यायो, भैँसीको ल्यायो अथवा प्रजनको ल्यायो, किन ल्यायो भने, तर के थियो भने उत्पादन क्षमता नस्ल सुधार गर्नको लागि त उच्च नस्लको चाहिन्थ्यो। त्यो उच्च नस्लको कहाँ पाइन्छ भन्दा मुर्राको उत्पादन पाइने त भारतमा हो। भारतको उच्च नस्ल त्यहाँको कति हो? 4000 4200 प्रति बेत दिने क्षमताको छ। हामी कहाँ जम्मा 2000 छ भनेपछि 2000 ल्याउँदा त त्यो बराको दुध गर्दा त दुईवटा भैँसी पालेर चाहिँ त्यतिसम्म त पुग्ने भयो। एउटैको पाल्नको लागि चाहिँ उच्च नस्ल त हामीलाई चाहियो, त्यो बिउ चाहियो नि त हामीलाई। त्यो बिउ हामीले ल्याएको र त्यो बिउ ल्याएपछि त्यहाँबाट त हामीले सिमेन्ट उत्पादन गरेर दिनलाई ल्याएको र त्यो सिमेन्ट अहिले हामीले वितरण गरिरहेको छ।
हो। अनि त्यो किन बुझाउन नसकेको मन्त्रालयको सचिवहरूले, सचिवहरूलाई भने?
होइन, त्यो बेला हामीले विभिन्न मिडियामा पनि गयौँ, मै पनि गएको थिएँ, जस्तो एनटिभीको कार्यक्रम मै पनि जोडिएको थिएँ, विभिन्न साथीहरू जोडिन्थ्यो। अनि पछि त्यो कुरो बुझाइ भयो, 4-5 दिनपछि त्यो चाहिँ नयाँ चिराएर बुझाइ भएको। सुरुमा के भयो भने मान्छे आउने बित्तिकै चाहिँ त्यो भारतमा गएर होइन, भारतबाट आउँदा के आयो भन्दा त्यो भैँसी आयो राँगो भनेर बुझियो।
यो त किसानको लागि त ठुलो लगानी होइन र?
तर त्यो के हो भने भैँसी पाल्ने किसानको लागि त त्यो राँगो भैँसी अन्त ब्ल्याक गोल्ड हो नि त, ब्ल्याक गोल्ड आएर बुझाउन सकेनौँ कि हामीले चाहिँ, क्वेसन त्यो हो।
त्यही त
अनि पछि 4-5 दिनपछि त ए किसानको लागि त केही चिज आएछ भनेर त्यो बुझाइ भएको छ।
त्यो यस्ता यस्ता कुराहरू जस्तो हामीसँग चाहिँ चिज परम्परागत रूपमै चलिरहेका छन्, जे चिज पनि त्यसलाई अहिले आधुनिकतासँग जोड्दाखेरि यस्ता कुराहरू पनि आवश्यक हुन्छ। तर हामीले अहिले एकैचोटिमा एउटै निर्णयमा फेरि सबै गर्न नसकिने हुँदो रहेछ है। तपाईँले भन्नुभयो, तपाईँ आउनु भएको नि 1.5 महिना भयो नि त होइन अध्यक्ष?
हजुर,
अब तपाईँ आएपछि थपिएको छ त ऊ वितरण केन्द्रहरू?
यो कस्तो रहेछ भने 4वटा डिस्ट्रिब्युटरलाई दिएर बिक्री वितरण गरिँदो रहेछ।
अहिले सूचना निक्ले त्यो प्रक्रिया गएको छ, त्यो सूचना निक्ला त बढी सङ्ख्या जान्छ नि त। अब
प्रक्रिया लास्ट धेरै नै झन्झटिलो रहेछ है।
खरिद प्रक्रिया, राज्यको खरिद प्रक्रिया जाँदा केही समय लाग्ने होइन, झन्झटिलो छ। सरकारी निकायले गर्दा पनि सार्वजनिक खरिदको विधि प्रयोग गर्ने हुनाले केही झन्झटिलो छ। अनि त्यसपछि के छ भने हाम्रो आफ्नै पनि त बिक्री केन्द्र राख्नुपर्ने हो नि त, अथवा निजीसँग पार्टनरसिप गर्ने हो नि त। त्यो काममा हामीले भनेका छौँ। जिएम साहबले त्यो पद्धति गर्नुभयो नि त आजबाट।
अब यहाँनिर चाहिँ एउटा समस्या कमेन्टै आएको साथीहरूको, सायद उहाँ वितरण गर्ने पनि हुनुहुन्छ होला, सानो पसलले भनौँ न, अब यसरी दुध बिक्री गर्ने ठुला ठुला सुपर मार्केटहरू भाटभटेनी अब बिग मार्केट जस्तालाई चाहिँ कमिसन अलिकति धेरै दिएर चाहिँ त्यो खालको कारोबार गरिन्छ, तर हामी जस्ता सानालाई चाहिँ कमिसन कम दिन्छ डिडिसीले, किन पक्षपात गर्छ यो राज्यले नै? हामी पनि त उद्यमी त उद्यमी नै हो नि त एक हिसाबले, होइन भन्ने उहाँको प्रश्न थियो।
हजुर,
तपाईँहरूले दिने रेट फरक हुन्छ हो मान्छे हेरेर, व्यक्ति हेरेर, यो नागरिकहरूमा नि
त्यसो त असम गरिँदैन नि त, कहाँ गर्नु मिलेर मिल्दैन नि त।
मिल्दैन?
तर के हो भने बिक्री वितरण गर्दा भोल्युमको आधारमा ठुलो स्केलमा बिक्री गर्नलाई र कम स्केलमा भन्ने चाहिँ हो। तर त्यो विभेद गर्ने भनेर एउटा एक ठाउँको एकजनालाई कम अर्को बढी भन्ने त हुँदैन, त्यो गरेको हुँदैन। तर के भने मुख्य अहिले चाहिँ डिडिसीको प्रोडक्ट चाहिँ उपभोक्ताले त खोज्नुहुन्छ, तर के छ भने बिक्री गर्नेले कतिको त्यो बेच्न खोज्छ भन्दाखेरि निजी डेरीको दुध बिक्री गर्दा बढी नाफा हुन्छ, मलाई बढी मार्जिन दिनुहुन्छ, बढी नाफा हुन्छ, डिडिसीको बेच्दा कम नाफा हुन्छ, सकेसम्म अर्को बेच्दिन पाए हुन्छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर, त्यो त तपाईँहरूले जिम्मा दिनुभएको ठेकदार छ नि, दुधको नि ठेक्का लाग्दो रहेछ वितरण गर्ने, त्यहीँबाट कमजोरी हुन्छ भन्ने छ।
हजुर, हो हो हो, वितरण गर्ने ठाउँ हो
त्यसलाई नीतिगत रूपमा तपाईँहरूले सुधार गर्न सक्नुहुन्न।
हो हो, त्यही
उसले डिडिसीको नाम बेच्छ तर दुध चाहिँ अरूको बेच्छ।
हो, त्यही भएर अहिले हामीले भनेको के भने डिडिसीको ठेकेदार दिने, मैले यति बेच्छु, जस्तो उसले चाहिँ 80,000 बेच्छु लिटर प्रतिदिन बेच्छु भने त उसले 80,000 बेच्नु पऱ्यो नि त। हो, त्यो काममा हामी लागेका हौँ। नभए त के भयो भने डिडिसीको पनि बेच्ने अर्को पनि बेच्ने, उसलाई त नाफा के भयो, अर्कोको बढी हुन्छ भने अर्को बेच्यो भने त डिडिसीको बिक्री भएन। त्यही भएर यो बिक्रीमा भएका यी समस्याहरूलाई चाहिँ हामीले समाधान खोज्न खोजिरहेका छौँ।
केही सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू र हाम्रो इमेलमा आएका प्रश्नहरू छन्, म तपाईँलाई सोध्छु। यो पोखरामा हाम्रो के छ डाक्टर साहब? पोखरामा केही प्लान्टहरू खोल्ने त्यो तयारी छ?
दुग्ध वितरण आयोजना विगतमा थियो, निजीकरण भयो, त्यसपछि छैन। पोखरामा के छ भने उपभोक्ताहरूले चाहिँ अहिले भनेको त देशव्यापी रूपमा उपभोक्ताले डिडिसीको चाहिँ जुन प्रोडक्टहरू रुचाउनुहुन्छ, त्यस्तै डिडिसीमा पनि डिडिसीको प्रोडक्ट रुचाउनुहुन्छ। हामीले नै चाहना छ भनिन्छ। अहिले चाहिँ दुग्ध वितरण आयोजना बुटवल लुम्बिनीले चाहिँ त्यहाँको पठाउने प्रयास गरिरहेको छ र अहिले त्यहीँ चाहिँ फ्याक्ट्री चाहिन्छ भनेर पनि राज्यले खास गरेर त्यहाँ नगरपालिकासँग पनि सहायता दिने काम गरिरहेको, त्यहाँ उहाँले चाहिँ जमिन चाहिँ व्यवस्थापन गर्ने कुरो छ। कुरो भएपछि त्यहाँ हामीले चाहिँ सुरुमा प्रोडक्सन गर्न नसके पनि बिक्री वितरण गर्ने र पछि त्यहीँबाट चाहिँ प्रोडक्सन गर्न पाइयो भने दुध त्यही क्षेत्रको दुधलाई चाहिँ त्यहीँबाट प्रोडक्सन गरियो भने किसानको दुध पनि सङ्कलन हुने भयो।
हजुर हजुर,
अनि त्यो प्रोडक्ट चाहिँ उपभोक्ताले खोजे जस्तो दुध पठाउने भन्ने कुरा चाहिँ डिडिसीको चाहिँ विगतमा ती कुराहरू थिए, त्यसले मूर्त रूप लिएको थियो।
त्यो प्लान्ट बन्छ कि बन्दैन अब?
अब हामीले पहिला त्यहाँ चाहिँ इस्टाब्लिस गर्ने
हाम्रो श्रोताको आरोप के छ भने डिडिसीका कर्मचारीहरूले विभिन्न समयमा गएर त्यहाँ फिल्ड भिजिट पनि गरे, मन्त्रालयबाट पनि गए, भत्ता लिए, तर काम गर्दैनन्। हामीले धेरै आशा गरेका थियौँ पोखरेलीवासीहरूले, किन यस्तो गरिदियो होला प्रश्न राखिदिनु भनेका छन्।
हो। यो बिचमा यो समस्या रहेछ। अहिले हामीले त्यो समस्या जुन चाहिँ नगरपालिकामा भएको कुरा जब अर्काले दिन्छ, यहाँ डिमान्ड छ, यहाँकाले कहाँ आउनु पाउँछन्, यहाँको दुध सल्कन हुन्छ नि पाटोमा, अहिले हाम्रो ध्यान आकर्षित भयो। त्यो रूपमा हामीले त्यहाँ चाहिँ डिडिसी स्थापित गर्ने काममा हामी पहल गर्छौँ।
भनेको त्यहाँ बन्छ, तपाईँहरूले जुन योजना गराउनु भएको छ त्यो बन्ने प्रक्रियामा छ भनेर बुझ्दा हुन्छ।
हामी प्रक्रिया लग्छौँ।
त्यस्तो प्रक्रिया अन्त पनि सुरु भएको छ।
अरू ठाउँमा भएन, अहिले पोखराको रूपमा हो। जस्तो अन्य प्रदेशमा हामीसँग कोशीमा छ होइन, जनकपुरमा छ, त्यसपछि हाम्रो हेटौँडामा छ, बुटवलमा छ, हाम्रो त्यसपछि कोहलपुरमा छ, सुर्खेतमा कोहलपुरले गर्छ, सुदूरपश्चिममा। त्यसरी हामी सबै प्रदेशमा पुगेका छौँ नि त। सबै किसानसँग जोडिने, सातै प्रदेशका किसानसँग जोडिने प्रयास गरेका छौँ।
लैनचुरमा जाँदाखेरि चाहिँ त्यहाँको अवस्था हेरेर, त्यहाँको त्यो आउटलेट हेरेर चाहिँ मान्छेलाई एक थोक दही भने नि किनेर खाइदिउँ 50 रुपियाँको 60 रुपियाँको होइन, त्यो अनुभूति हुँदो रहेछ। अन्य आउटलेटहरूमा जाँदाखेरि चाहिँ त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको वातावरणदेखि लिएर यहाँबाट कतिखेर निक्लेर जाउँ जस्तो हुँदो रहेछ। यो मेरो प्रश्न होइन, हाम्रो कमेन्टमा आएको प्रश्नहरू छन्।
यी पाटोहरू जुनसुकै खाद्य पदार्थ रहने ठाउँमा होस्, पुरा सरसफाइ हुन्छ। त्यो ठाउँ त खाद्य पदार्थ किन्ने ठाउँमा किन्ने, लिने ठाउँमा पनि त मासा त्यो वातावरण चाहिन्छ नि त। त्यसमा भएका कमजोरी छन् भने त हामी सचेतन लगाउँछौँ
तपाईँको लौन्चरमा कार्यालय छ, तपाईँहरूको आँखा परिरहन्छ, त्यही भएर त्यहाँ सचेत छन् अन्त छैनन् भनेर बुझौँ।
होइन। यो सबै ठाउँमा हुनुपर्छ। उपभोक्तालाई चाहिँ एकदम यो ठाउँमा जस्तो मै आफू त पुगेको छैन, तर यी कुराहरू आएका जुन सूचना छन् हाम्रा जो चाहिँ सोसियल मिडिया जोडिनुभएका साथीहरूले पठाउनु भयो त्यो इस्युलाई हामी गम्भीरतापूर्वक लिन्छौँ।
अनुगमन गर्नुभएको छ? हजुर। विनोद शर्माले लेख्नु भएको छ, किसानको दुधको भुक्तानी बकौता अर्बौँमा छ, यो डिडिसीले दिनुपर्ने रकम हो, कहिलेसम्ममा भुक्तानी नियमित हुन्छ सोधिदिनु भन्नुभएको छ।
हामीले भुक्तानी अहिले अरबौँबाट घटाएर हामीले 50 देखि 60को बिचमा छ, अहिले हामीले कम गरेका छौँ। त्यो घटाएर हामीले चाहिँ अब हामीले असार मसान्तसम्म उहाँको तिर्ने गरी हामीले कार्ययोजनामा हामी गएका छौँ। र त्यसपछि के हुन्छ भने उहाँको भुक्तानी एक महिनाको चाहिँ सधैँ विगतमा रहे जस्तो रहे पनि 6 महिना छ, 7 महिना छ भन्ने रहँदैन।
हजुर।
हामी अब 3 महिनाभन्दा माथि त हामी भुक्तान छैन, अब 1-2 महिना चाहिँ ए अब त 1-2 महिना मात्रै रहेछ भन्ने किसिमले हामी त्यो रूपमा जान्छौँ।
त्यो त्यसपछि त्यो कसरी सम्भव हुँदैछ तपाईँहरूको?
अहिले भनेको चाहिँ अहिले तपाईँले भन्नुभयो डिस्ट्रिब्युसन बढाउने हो, सङ्कलन र प्रशोधन पठाउने पनि हो।
हजुर।
अनि त्यसपछि एउटा त्यहाँबाट गर्ने, अनि त्यसपछि हामीसँग केही मौजातमा छ नि त सामग्री, मौजात त बजारमा पठाउने, त्यसलाई नगदमा लग्ने हो नि त हामीसँग हो, ती चिजहरू लग्ने। र बाँकी चाहिँ हामीले त्यो अलिकति मध्यकालीन दीर्घकालीन रूपमा चाहिँ हाम्रो इन्डस्ट्रीहरूलाई मेकानाइजेसन गर्ने, खर्च कटौती गर्ने, जस्तो भनौँ पुराना ट्याङ्करहरूको विकल्प के हो त त्यो रूपमा जाने, पुराना मेसिनहरूलाई हामीले कसरी दिगो व्यवस्थापन गर्ने र आम्दानीको अरू स्रोत के हुन्छ भनेर हामीले चाहिँ एउटा खर्च कटौती गर्ने, एउटा व्यापार सुधार्ने कुराहरूबाट हामीले नाफा निकालेर त्यो आएको पहिलो प्रायोरिटी कसलाई दिने भन्दा किसानको भुक्तानीमा दिने।
हजुर।
कर्मचारीको पनि अन्य सुविधाहरू प्रदानका कुराहरू के भने पहिलो प्रायोरिटी हामीले किसानलाई दिनुपर्छ भन्ने।
जस्तो अहिले उहाँहरूको प्रश्न चाहिँ के छ भन्दाखेरि डिडिसीको जुन उत्पादन छ नि, अघिल्लो अङ्कमा पनि मैले गरेको थिएँ, सहज रूपमा एउटा पाइँदैन, पाइहाल्यो भने पनि त्यो प्याकिङदेखि लिएर त्यो हेर्ने कुरा मैले सरसफाइको पनि गरेको भएर खुब प्रश्न गरेको भएर यहीँ सान्दर्भिक हुन्छ जस्तो लाग्यो। त्यो प्याकिङहरूमा चाहिँ किन अन्यको तुलनामा चाहिँ अलिक कमजोर हो कि डिडिसीको अलि फिनिसिङ हामीले यहाँ पनि राखेका छौँ है डाक्टर साहब, अलि अरूको भन्दा चाहिँ राम्रो चिटिक्क परेको चाहिँ किन छैन भन्ने प्रश्न गर्नुभएको छ।
यो विषय जस्तो अहिले सबैभन्दा ठुलो कुरो के हो भने यो विगतदेखि गरेको प्रोडक्टको चाहिँ लेबलिङ यही हो। अहिले हाम्रो पहिलो प्रायोरिटी यसमा गर्दा केही लागत लागेको हुन्छ, खास गरी किसानको भुक्तानी लागत दिनुपर्ने हुनाले हामीले यो परिवर्तन नगरेको अवस्था हो।
हजुर। हजुर।
यसलाई चाहिँ हामीले उपयुक्त र यो प्रोडक्टलाई नबिग्रिने खालको आकर्षक हुने जुन कि उपभोक्तालाई चाहिने सूचना दिने खालको हामी जान्छौँ।
हजुर। हजुर।
पछिल्ला दिनमा हामी सुधारौँला, तर पहिलो प्रायोरिटी चाहिँ हामीले मुख्य काममा एउटा चाहिँ इन्डस्ट्रीलाई मेकानाइजेसन गर्ने र किसानको भुक्तानीमा लाग्ने हुनाले त्यो रूपमा जान्छौँ।
हजुर। डाक्टर साहब, म ऱ्यापिड फायरकै केही प्रश्नहरू सोध्छु। तपाईँलाई सबैभन्दा धेरै मनपर्ने चिज के? दुध, दही, मही र दुध चिया।
मलाई त दही र मही खान त सबै खान्छु फेरि, जस्तो म दुध बेलुकी हरेक दिन खान्छु। अब दही खानु मन लाग्छ, अब अहिले जस्तो काठमाडौँमा बसिन्छ मही पाइएन भने दहीबाट मही बनाएर पनि खाइन्छ।
हजुर।
अब विगतमा म पनि किसानकै छोरो, हामीले त माछा मही खान्थ्यौँ।
तपाईँलाई मनपर्ने गोठ, गाउँको गोठ, सहरको गोठ, पशुपालन गोठको कुरा गरेको।
मलाई त यस्तो हुन्छ, सहरको नराम्रो हुन्छ नि छैन। अहिले सहरमा जस्तो काठमाडौँ हामी जाई काठमाडौँको कर्मचारी भएपछि हामीले काठमाडौँ खाएका छौँ, गाउँको एकदमै मनपर्छ, तर सहरको होइन भन्न त मिलेन।
हजुर। हजुर। गाउँको मन पर्नुको कारण?
गाउँको के अरे स्वच्छ हुन्छ, हावापानी हुन्छ, सबै कुरो चाहिँ त्यसमा अन्य चिज केही हुन्न भन्ने मान्यता हो।
डिडिसीको कुनै एउटा उत्पादन रोज्न पऱ्यो भने डाक्टर साहबको रोजाइ?
अब मलाई त के भन्नु नि, डिडिसी रोज्न पऱ्यो, फ्रिक्वेन्टली खाना होइन, मैले मात्रै होइन, हाम्रो घरको परिवारमा भन्दा एक चिज नभई हुँदैन।
म चाहिँ चिज खाँदैछु
अहिलेका बच्चाहरूलाई कस्तो हुँदो रहेछ भने खाना खाँदाखेरि चिज यति धेरै महत्त्व हुँदो रहेछ, अनि बच्चाको लागि ल्याउनुपर्छ होइन, त्यो भएर चिज भयो। अब डिडिसीको प्रडक्टमा सबै चिज उत्तिकै छ,
भनेको मनपर्ने अथवा रोजाइको चाहिँ चिज नै हो डाक्टर साहब।
चिज हो, तर यसको मतलब अब चिज बाहेक अरू कुनै छैन भन्ने छैन।
चट्ट आँखाले हेर्दा व्यवहारिक रूपमा गाई मनपर्छ कि भैँसी मनपर्छ डाक्टर साहब?
मलाई हेर्दा त हेर्नु न कस्तो राम्रो, कस्तो क्वेसन सोध्नु भयो। अब गाईलाई दुधको रूपमा हेर्दा मात्रै होइन, एउटा हाम्रो धार्मिक रूपमा हेर्दा गाई लक्ष्मी हुनुहुन्छ, मन पर्दैन कसै भन्ने, गाई एकदम मनपर्छ।
हजुर।
अब दुध हेर्दाखेरि त भैँसीको दुध पनि मनपर्छ हेर्नुहोस्, रुचाउँदाखेरि गाई र भैँसीको दुध त यो गाईको गिलासको दुध छ, यो भैँसीको भन्नु भने भैँसीको रुचाउँछ। तर मलाई त्यसरी हेर्दा फेरि यहाँ भैँसीको दुध त छैन हजुर क्या हुन्छ भन्नु भने त मलाई गाईको पनि उत्तिकै मनपर्छ, दुधै मनपर्छ मलाई।
अनि तपाईँसँग दुध बेचेको अनुभव छ कि छैन?
छ
दुध दुहेको अनुभव छ कि छैन?
छ आफू दुहुने, दुहेको दुधलाई डेरीमा पठाउने सबै अनुभव छ, किनभने अहिले पनि मेरो आफ्नो घरबाट डेरीमा दुध जान्छ चितवनमा,
चितवनमा, यहाँ त्यहाँ त व्यावसायिक रूपमा पशुपालन गर्ने ठाउँ नै भयो देवनगर भन्नुभयो।
देवनगरमा।
कति छन् डाक्टर साहब?
म कहाँ एउटा भैँसी छ दुनो, 3टा गाई छन् अहिले।
हजुर, हुन्छ। ऱ्यापिड फायरमा मैले अरू धेरै प्रश्न राखिनँ किनभने अलिकति सोध्न मन लागेको चाहिँ के भन्दाखेरि तपाईँको भूगोलमा तपाईँले थाहा पाएदेखि नै गाई पाल्दै आउनु भएको छ हो?
हो। अब मैले सानो भए थाहा पाएसम्म पनि हामीसँग स्थानीय जातका गाई हुन्थे, थोरै दुध हुन्थ्यो होइन, दुध आफूले पनि दोहिन्थ्यो, जङ्गलमा चराउन लग्थ्यौँ, अनि भैँसी पनि ठुलो थियो, चराउँदा दिनभरि हामी गाई भैँसीसँग पनि रहन्थ्यौँ। त्यसै भएको अहिले पनि हामीसँग निरन्तर छ। अनि आफ्नै गाई घरको गाईको अथवा भैँसीको दुध खाने त बानी छ।
अनि त्यो दुध बेच्न जाँदाखेरि तपाईँलाई याद छ कति रुपियाँ लिटरसम्म बेचेको?
दुध बेच्न चाहिँ पछिल्लो समय हो डेरीमा लगेको चाहिँ।
ए,
पहिला त घरकै प्रयोजनमा जस्तो गाई गोरु जाँदा गोरु जोत्नलाई परेको हुन्थ्यो, गाईको दुध घरमै खाइन्थ्यो। पछिल्लो समय जब अब जङ्गल पनि नलाग्ने, खेतीसेती गर्ने नभएपछि त गाईलाई खुवाउनु पऱ्यो, खुवाउनलाई त गाईलाई खुवाउनलाई पनि दुध बेचेर खुवाउनु पऱ्यो। पहिला हामीले दुधबाट कति आउँछ भनेर हेर्नौँ कि गाईलाई खुवाउने चोकरहरू अथवा दाना जे चाहिन्छ औषधिहरू चाहिँ त्यही पैसाले पुगोस् भन्ने किसिमले हामीले सुरु गरेको।
अब एउटा प्रश्न चाहिँ मैले तपाईँसँग राख्नै पर्नेछ, मैले नोटै गरेर लिएर आएको। जस्तो अहिले तपाईँले भन्नुभयो सरकारले सरकारी लेभलमा सहकारी मार्फत लगानी गरिराखेको छ, सायद तपाईँले बेच्ने दुधले पनि डेरीले पनि विविधीकरण गर्छ देवनगरमा, अन्नपूर्ण देवनगर डेरीमा बेच्नुहुन्छ हो।
देवनगर। हजुर हो।
भनेको मतलब जस्तो डिडिसीले आफ्नो उत्पादन गरिराखेको छ, तपाईँसँग त विदेशको अनुभव पनि होला, अनि उनीहरूले पनि आफ्नो ढङ्गले प्रतिस्पर्धा गरिराखेको छ। त्यो डिडिसीसँगै किन नहोस्, अमुलसँगै किन नहोस्, चितवनमा त कुराकानी गर्ने हो भने मै उत्पादन गरेर कोक र फेन्टासँग प्रतिस्पर्धा गरिरहेछन् त्यहाँको सहकारीहरूले। यिनीहरूलाई पनि बचाइराख्ने गरेर डिडिसीले आफ्नो मार्केट तयार गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँहरूको नीतिमा चाहिँ के छ?
हामीले के गर्यौँ भने विगतमा जुन चाहिँ डिडिसी स्थापना हुँदाको कालमा के थियो भने दुध उत्पादन घरायसी प्रयोजनमा भने चाडपर्व भयो घरमा लाने, त्यसले गर्दा त के भने उहाँसँग त नगद त आदान प्रदान भएन, उपयोग गर्ने खाना पोषण सुरक्षा काम भए उपयोग भएन। भनेपछि गाई भैँसी पालन भनेको त एउटा व्यवसाय हो भन्ने किसिमले चाहिँ त्यो बेचेपछि नगद आउँछ, त्यो बेचेपछि नगद पाउँछ, कमाइन्छ भनेको चाहिँ त्यहाँ रोजगार सिर्जना गर्छ भन्ने मुख्य पाटो भयो। त्यसो भएपछि सुरुमा चाहिँ देशभरि चाहिँ बजारीकरण गर्नुपर्छ दुध, अनि बजारमा बस्ने मान्छेले दुध चाहिँ गाई भैँसी पालेन भने दुधै नखाने त, जसले अरू पेसा गर्छन् गाई भैँसी पाल्न पाउँदैन त्यसले दुध खानु पर्दैन, दुध खानलाई उपभोक्ता दुध र दुध पदार्थ दिनलाई पनि डिडिसी स्थापना भयो।
हजुर,
र किसानहरूको चाहिँ दुध बेचेपछि पैसा आउँछ है, दुधबाट गाई भैँसीबाट पनि पैसा आउँछ है भनेर लागि चाहिँ सुरु भयो। त्यो हुँदै गएपछि के भयो भने पछिल्लो समय के भयो भने बजार हाम्रो चाहिँ जनसङ्ख्या नि बढ्यो, अनि मान्छेले चाहिँ दुध फलफुल खाने बानी पनि को विकास पनि भयो र त्यसको माग पनि त्यति नै बढिसकेपछि हामीसँग भएका सीमित चाहिँ डिडिसीले उत्पादन गर्न पनि सकेन। अब के गर्नुपर्छ, यो क्षेत्र त विदेशमा पनि त निजी सेक्टरले गरेर कति धेरै गरेन भनेर चाहिँ निजी सेक्टरलाई पनि आकर्षित गरियो र कयौँ निजी डेरी भयो। त्यो मात्रै होइन, अब डिडिसीले लिन्छ, काठमाडौँमा बेच्छ, पोखरा बेच्छ, बुटवल बेच्छ, एउटा गाउँमा जुन अर्बन एरिया छ त्यो एरियामा पनि त दुध बेच्न पऱ्यो भनेपछि के त्यहीँ भएको दुध पनि सङ्ग्रह, त्यहाँ दुध सङ्कलन गरेपछि दुध बेचेको पैसा किसान कहाँ गाउँ कहाँ जाने भयो भनेपछि त्यहाँ चाहिँ समूह सहकारीहरूलाई पनि दुध किनेको दुध चाहिँ तपाईँहरूले ठुलो डेरीलाई पनि नभए तपाईँ आफ्नै क्षेत्रमा बेच्न छ भनेपछि त उसको बजार बढाउनु पाइयो नि त भनेर उनीहरूलाई पनि हामीले प्रशोधन लगायौँ।
भनेको डिडिसीले नै प्रोत्साहन गरेको भनौँ
होइन, डिडिसीले भन्दा पनि मैले अहिले नेपाल सरकारले गरेको चाहिँ सहकारीहरूलाई पनि त्यो।
सरकारले।
दोस्रो कारण कहिलेकाहीँ दुध हिजोको दिनमा के थियो, दुध सधैँ बिक्री हुन्थेन, मिल्क क्वालिटी थियो, नभएकोले गर्दा तपाईँको दुध चाहिँ पनिर बनाएर हुन्छ कि स्थानीय रूपमा बेचेर हुन्छ भनेर तपाईँ त्यो क्षमता बढाउनुपर्छ भनिसकेपछि ए दुध बेच्नुभन्दा त दुधको पदार्थ बेच्दा बढी फाइदा भएपछि त्यो काम गर्दै गए। अनि डेरीको अहिले सचेतना धेरै ठाउँमा हाम्रा मध्यम स्तरका डेरीहरूले दुध पदार्थ, दुध, दही त बिक्री गर्नुभयो। त्यसले गर्दा स्थानीय खपत प्रशस्त भयो। जति स्थानीय खपत बढ्यो दुधको माग त्यति नै बढ्यो। त्यही भएर अहिले दुधको उत्पादन विगतभन्दा 27 लाख 28 लाख दुध पुगेको छ। फर्मल ट्याङ्कमा दुध पुगेको भने त्यो खपत बढ्नु भनेको चाहिँ हामीले स्थानीय बजारमा चाहिँ बजार बढाइदिउँ र किसानको माग बढाइदिएको गाई भैँसी पालन प्रबन्धन छ नि त। कृषि क्षेत्रमा के छ भन्दा गाई भैँसी पालन, ओहो गाई भैँसी त राम्रो काम भयो नि भन्नुको पहाडी त्यही हो। त्यही भएर डिडिसीले के थियो हिजो 70-80% चाहिँ देशको पुरै बजार लिन्थ्यो, तर अहिले के छ बाँकी निजी क्षेत्रले गरे, डिडिसीले पनि आफ्नो बजार केही अहिले साँगुरेको हो, तर त्यो डिडिसी जाँदा पनि त निजी बाँकी बजार 70% बढ्नु त बजार त बढेको छ नि त, उपभोक्ता बढ्यो। अहिले पनि हामीले यो दुध पदार्थको उपभोक्ता बढ्छ भनेर अब हामीले जस्तो अहिले तपाईँले भन्नुभयो कोल्ड ड्रिङ्क्स सट्टा चिजको सट्टा माछा चाहिँ मोही खोज्ने चलन छ नि त। अहिले त तराई मात्रै होइन, काठमाडौँमै हेर्नुहोस् न तपाईँ,
त्यो त डिडिसीले भन्दा पनि मैले त स्थानीय डेरीहरूले आफ्नै बलबुताले गरेको प्रयास हो भन्छु।
हो आफ्नै डेरी अहिले काठमाडौँमा पनि मोही खोजिन्छ। जस्तो
डाक्टर साहब, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँहरूले डिडिसी बन्छु भन्दै गर्दाखेरि ती साना डेरीहरू मर्छन् कि मर्दैनन् भन्ने कुरा कसरी संरक्षण गर्नुहुन्छ त्यसो भए?
होइन नि। डिडिसीले ल जस्तो यहाँलाई मैले के अनुरोध गर्छु,
मार्केटमा डिडिसी डिडिसी मात्र खोज्ने अवस्था रह्यो भने गाउँका ती डेरीहरूको अवस्था के हुन्छ?
अहिले सुरुमा पनि आयो नि हाम्रो प्रश्न, जस्तो काठमाडौँमा बस्दा दुध खोज्दै गर्न नपाए क्या नि मान्छे, दुध त छ नि त भने जस्तै त्यो भएको।
आइपिओको प्रसङ्ग
बजार यति ठुलो छ, सबै डिडिसीले सङ्कलन सबै पठाएर चाहिँ अहिले सम्भव छैन।
तपाईँहरू अभिभावक बन्ने गरेर कस्तो खाले नीति बनाउनु भएको छ भन्ने प्रश्न।
हो, हामीले के गर्छौँ भने दुईवटा पार्टले हो। डिडिसी भनेको चाहिँ एउटा बिक्री गर्ने र नाफा लिने मात्रै होइन, यसका दुईवटा उद्देश्य छ। जुन क्षेत्रमा निजी क्षेत्र आकर्षित भयो त्यो क्षेत्रमा बेच्यो, बाँकी क्षेत्रमा नपुगेको बाँकी क्षेत्रमा पनि नपुगेको ठाउँ पुऱ्याउने काम पनि हो र जुन क्षेत्रमा निजी क्षेत्र नपुगेको ठाउँ पनि ल्याउने र निजी क्षेत्र भएको ठाउँमा जाने हुनाले अहिले बजार यति ठुलो बजार छ, डिडिसीले मात्रै लिन सक्दा निजी क्षेत्रले लिन्न, नजिकका बजारहरू सानो सानो बजार त सहकारीले गर्न सक्छ भनेर गएको हो नि त। त्यही भएर यो ठुलो बजार चाहिँ जाने हो। यसको आशय डिडिसी बढ्दै जाँदा पनि निजी डेरी पनि बढ्छ, खपत बढाउने हो। र पछि त हामीले त के दुग्ध पदार्थ त हामीले निर्यात गरेर बढाउने हो। बढाएन भने त किसानलाई दुईवटा भैँसी पाल्नेलाई त चारवटा पाल्ने, सङ्ख्या बढाउने र किसानका सङ्ख्या बढाउने भनेर हामी गएको उद्देश्य यो लाइभस्टक सेक्टरमा डेरी सबैभन्दा पोटेन्सियल सेक्टर हो भन्नको लागि चाहिँ उत्पादन बढाउन लाग्यो भने त बजार नै बढाउनु पऱ्यो नि त। भनेपछि डिडिसी नै बढाउने हो, निजी सेक्टर नै आफ्नो बजार विस्तार गर्ने हो र त्यो बजार स्वदेशी बजार विस्तार पनि गर्ने हो र निर्यात पनि त गर्नु हो नि त हामीले त। हो, यसरी गऱ्यौँ भने पो अनि हामीले चाहिँ
तपाईँहरूको नजरमा चाहिँ अरू प्राइभेट डेरी अथवा सहकारीका डेरीहरू के हुन्? प्रतिस्पर्धी हुन्?
डिडिसीको प्रतिस्पर्धी हो नि त।
प्रतिस्पर्धी हुन्।
हो, प्रतिस्पर्धी हो, स्वच्छ।
प्रतिस्पर्धीलाई कसरी सँगै लानु मिल्छ डाक्टर साहब?
यो त के हुन्छ भने जस्तो कुनैले नै बजार लिएन, जस्तो भनौँ हामीले पोखरामा हामीले अहिले दुध पदार्थहरू कहाँबाट भयो, निजी डेरीहरू सहकारीबाट बिक्री वितरण भयो, त्यहाँ किसानको दुध पनि बिक्री भयो। डिडिसी गएपछि डिडिसीले आफ्नो ब्रान्डमा डिडिसीले पनि आफ्नो दुध सङ्कलन गर्छ, डिडिसीलाई मान्छे हुन्छन् बेच्छन्, त्यहाँ हामीले बेच्छौँ, डिडिसीको पनि खोज्छन्। यसको आशय किसानले चाहिँ निजी खोज्दैन भन्ने नि त, डिडिसी जस्तै गुणस्तर दिएर निजी डेरीले पनि खोज्छन् र अन्ततोगत्तो किसानहरूको उत्पादन क्षमता पनि बढाइदिने हो र उपभोक्तालाई चाहिँ अझ बढी पठाउने र दुध जन्य पदार्थको बजारीकरण बढाउने हो। सफल प्रतिस्पर्धा गर्ने बजारको चाहिँ नीति नै हो नि त।
अब डाक्टर साहब अध्यक्षमा रहिन्जेलसम्म चाहिँ म चाहिँ 1 2 3 गरेर यी काम चाहिँ पुरा गरेर छोड्छु मेरो कार्यकालमा भन्ने के के छन् अध्यक्षज्यू?
मुख्य गरी चाहिँ किसानको भुक्तानी चाहिँ सबैको चाहिँ कन्सर्नको कुरो हामी समयमा भुक्तान गर्छौँ। यसलाई जाने गरी एउटा पहिलो काम भनेको किसानको भुक्तानीमै हामीले हाम्रो ध्यान हुन्छ पहिलो। दोस्रो के हो भने यसको व्यवसाय सुधार हो। अहिले भनिहाल्यो काठमाडौँमा दुध सबै ठाउँ उपलब्ध छैन भने डिस्ट्रिब्युसन बढाएर हामीले दुध उपलब्ध गराउँछौँ भन्ने नै हो। तेस्रो पाटो के हो भने अब हामीले डिडिसीमा भएका मेकानाइजेसनमा हामी लग्छौँ भन्ने हो र डिडिसीलाई सक्षम र दक्ष बनाउनलाई त्यहाँको जनशक्तिको सङ्गठन संरचना सुधार गरेर दक्ष जनशक्ति गर्छौँ अनि त्यहाँ भएको योग्य जनशक्ति राख्छौँ र दक्ष योग्य जनशक्ति भित्राउँछौँ र त्यसलाई हाम्रो खास गरेर घाटा न्यूनीकरण गर्ने गरी जान्छौँ। र अहिले एकजना हाम्रो दिपेशजीले भन्नुभएको कुरो हामीले बिर्सिनु भने यो डिडिसीलाई चाहिँ यही रूपमा चाहिँ चलाउँदा सधैँ यस्तै किसिमको किसानको भुक्तान हुन्छ कि हुन्न भन्ने शङ्काको न्यूनीकरण गर्ने, यो डिडिसी बेच्ने किसानको नि हो कि होइन भन्ने स्वामित्वको चाहिँ प्रमुख कन्सर्न छ। यसलाई कम्पनीकै रूपमा लगेर किसानको चाहिँ स्वामित्व रहने गरी भए पनि यसलाई हामीले सुधार गरेर पुनर्संरचना जानुपर्छ भन्ने किसिमले लक्ष्य लिएका छौँ।
डिडिसीमा आइपिओको सम्भावना छ।
सम्भावना छ, त्यो पार्टमा हामीले गर्नुपर्ने प्रयासहरू हामी गर्छौँ।
तपाईँलाई अहिले किसानसँग केही अनुरोध छ, डिडिसीको तर्फबाट केही भन्न मन लागेको छ व्यवसायीहरूलाई, उपभोक्तालाई भने हामी अब करिब करिब टुङ्गाउँछौँ पनि डाक्टर साहब।
म नेपालभरि यस कार्यक्रममा त जोडिनुभएका सम्पूर्ण किसानहरूलाई चाहिँ डिडिसीको सञ्चालन समितिको अध्यक्षबाट सबैभन्दा पहिला त डिडिसीको उपभोक्ताहरूलाई चाहिँ डिडिसीको प्रोडक्ट यहाँले चाहिँ उपयोग गरिदिनुहोस् भन्ने अनुरोध चाहन्छु। हरेक उपभोक्ताले उपभोक्ता गरिदिनु भने यसको माग बढ्छ, माग बढ्यो भने डिडिसीको माग बढ्यो भने किसानका दुधहरू हामी खरिद गर्छौँ, माग बढेपछि पैसा सङ्कलन हुन्छ, त्यो किसानलाई हामीले फिर्ता हाल्न पाउँछौँ। हामीले खाइरहेका चिज चाहिँ डिडिसी खाइदिनु अनि किसानको भुक्तान गर्न पाउँछौँ भन्ने एउटा पाटो। दोस्रो पाटो चाहिँ के हो भने डिडिसीमा जोडिनुभएका जति किसान हुनुहुन्छ, किसानले जुन दुध बिक्री गर्नु, अब मेरो दुधको भुक्तान आउँछ भने यो राज्यको स्वामित्वको जोड्छ, किसानका भुक्तान हामी राज्यको स्वामित्व हामी दिन्छौँ नै। केही समय चाहिँ यो उसको व्यवस्थापनको कारण, व्यापार घाटाका कारण र यो आफैमा 4-5 वर्षदेखि घाटामा गएको छ र यो घाटालाई चाहिँ नाफा गर्नलाई चाहिँ फड्को मार्न पर्ने हुनाले विभिन्न कारण फड्को मार्न केही समय लागेको, तर यो अन्ततोगत्वा पाउनेछ। हामीले सुधार गर्न समय लाग्दो रहेछ, नभए विगत 1-2 वर्षदेखि भनेका प्रयास नभएका होइन, सुधारका लक्षण देखिएका छन्। त्यो लागेको उहाँका पैसा पाइन्छ। डिडिसीलाई विश्वास गर्नुहोस्, आफ्ना दुधहरू डिडिसीलाई दिनुहोस् म त्यो पनि भन्न चाहन्छु। म नेपाल सरकारको सहसचिव पनि हो। त्यो हिसाबले नि के भन्छ भने डिडिसीका र नेपाल दुग्ध पदार्थका हाम्रा स्वदेशी उत्पादनहरू हामीले रुचाइदिउँ। कहिलेकाहीँ हामीसँग विदेशी बजारका पाइन्छन्, उपभोक्ताले जुनसुकै खाना पाइन्छ उस्तै गुणस्तरको छ भने हामीले स्वदेशी किन नखाने त, स्वदेशी खाउँ, डिडिसी नै खाउँ भन्ने कुरो म सम्पूर्ण उपभोक्तालाई भन्छु।
हस्, तपाईँलाई कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
हामी फेरि पनि तपाईँसँग तपाईँका योजनाहरू पुरा भएपछि यसै गरी कुराकानी गर्नेछौँ। पुरा होस्, शुभकामना तपाईँको कार्यकाल।
हस्, धन्यवाद।
हामी यति बेला डिडिसी पडकास्टमा रहेका छौँ। तपाईँले यति बेला हामीलाई हाम्रो पात्रोको पडकास्टमा पनि तपाईँले सुन्न सक्नुहुन्छ भने मेरो सेराेफेराे युट्युब च्यानल र मेरो सेरोफेरोका सम्पूर्ण सामाजिक सञ्जाल मार्फत हेर्न अनि सुन्न सक्नुहुन्छ। यस्तै गरेर चितवनको सिनर्जी एफएम 91.6 मेगाहर्जबाट पनि यति बेला तपाईँले हामीलाई सुनिरहनु भएको छ। पडकास्टका सम्पूर्ण साथीहरूसहित म विवेक पोखरेल पनि आजको लागि बिदा हुन्छु। नमस्कार। चिज खाँदै बिदा हुँ।
हस्।
डाक्टर साहबको फेरि मनपर्ने चिज हो नि त।